Vitamin C.
उता अगाडि थम्नेलमा हेत्तेरिका सिधा गिजा मात्र हो लु अगाडि टेम्पोले नतानेको अवस्था किन्नु नपर्ने रहेछ त गाई चाहिँ। यता देख्नु आजको बेहुली र बेहुला चाहिँ यहाँ हुन्छ। अब खाइपिई गरेपछि चाहिँ जानुपर्ने हुन्छ। पैसाको यो गाडी कहाँ हो? मम्मी के हो नि यस्तो बाटो? फेरो बाटो नि टोपी हेर्नु न, कति राम्रो। यताको भ्यू हेर्नु न। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. म चाहिँ फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर आइसकेको छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामने आइसकेको छु। म कुसुम तामाङ फेरि पनि। आज चाहिँ भिडियो अलिक बिहान स्टार्ट गर्नु ढिलो भयो, त्यही भएर र पनि केही छैन। अहिले चाहिँ यत्तिको घाम लागिसकेको छ अनि त्यस्तै हो। अब बिहान अलिक ढिलो उठेपछि ढिलो भइहाल्छ। अनि त्यही भएर अब घरको यताउता अब नानी स्कुल जाने छ, छोरा ठुलो छोरा, त्यही भएर अनि अलिक बिहान बिहान कोही बेला अब त कोही बेला छिटै स्टार्ट गरिन्छ, कोही बेला त्यही हो के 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 गर्दा त ढिलो भइहाल्छ भिडियो स्टार्ट गर्न। हजुरहरू माइन्ड नगरिकन मेरो भिडियो हेरिदिनु होला भन्दै अनि आज चाहिँ दिनभरि के के गर्छु भने चाहिँ फुल भिडियो हेर्नु होला। र पनि टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ दिनभरि आज के के गरिन्छ भनेर चाहिँ भन्दै साथीहरू। अनि अब अहिले छोरा फेरि स्कुल जाने बेला हुन्छ नि त, गाडी आइसकेको छ स्कुलको गाडी, पहिले छोरालाई स्कुल पठाउनु पर्ने हुन्छ। त्यहाँदेखि फेरि पनि भेट्नुपर्छ। बाई अहिलेको लागि। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको, फेरि रेडी भएर भिडियो स्टार्ट गरेको फेरि पनि। अनि यो के को लागि रेडी भन्नुहुन्छ भने चाहिँ अनि आज चाहिँ बिहे खानु माथि जान आँटेको। मेरो मामा ससुराको छोराको बिहे हो नि त आज। अनि त्यही भएर बिहेको लागि चाहिँ हेर्नु न रेडी राम्री हल्का भएर गएको न, देवरको बिहे हो, यसो हल्का फुल्का राम्री हुनु पऱ्यो नि त। खोइ साइली बोलाउनु त, हिँडेर जाने सबैजना जाऊँ। अनि यहाँनिर फुलचुक बनिरहेको छ, कति अँध्यारो आयो त हौ। अनि यहाँनिर छ नन्दा बहिनी, नन्दा बहिनी नै आइसक्नु भइसक्यो। हामी चाहिँ भेला भएर बिहे जान आँटेको। फुलचुङ्गेलाई चाहिँ यो तिहारकै लगाइदिएको मैले नि, हेर न मस्केको, म हाँसेको ऊ पनि हाँसिँदैछ। अनि टेम्पूमा जानु होला भनेर यहाँनिर सल्लाह हुँदैछ हाम्रो चाहिँ। त्यो टेम्पू यतिखेर आएर बोलेको नि सुनेन होला हौ।
उयो मान्छे लिन आएको होला हौ।
अनि यस्तो सल चाहिँ यसरी अब टेम्पूमा जानुपर्छ। हो फुलचुङ चाहिँ उसको आइसँग मान्दा रहेछ बोक्दा त होइन, बोक्दा त मान्ने रहेछ नि त। अनि हाँसिदे नहाँस्ने। अनि अब बेमा जाने हो, बेमै खाने हो। के टोकी हिँड्दै आउँछ
भिटामिन सी।
उता बेमा जाँदाखेरि भोकै जानुपर्छ, उता खानुपर्ने के को खाइरहेको। अनि यहाँ भेला भइसकिसक्यो हामी चाहिँ।
भन्छ के भन्छ?
73 7 र 3 हुन्छ कि कति हुन्छ त?
अनि यहाँनिर पहिले यहाँ पुरा ठिक परेर चाहिँ टिकटक बनाउनु पर्यो भनेको लाइनै गएको हो क्या, कस्तो ब्याट।
73 भन्नुभयो कि 3 अगाडि भन्नुभयो र 7 भन्नुभएको नि लास्टमा? 73 भने 7 र 3 नि, आफै अगाडि 3 भन्छ।
अनि त्यही भएर लाइन गयो, टिकटक बनाउनु पाइएन गाइज। भरे अब त्यत्तिकै बनाउनु होला। त्यसो साथीहरू हेर्नु नानी कहाँ भए पनि यसो राम्रै हुनु पर्यो नि हिँड्दा त भनेर यहाँ पाउस साउस निकालेको।
ए त्यो त किन उठेको?
डिस्टर्ब हुन्छ जस्तो छ भरे नानीसँग।
सुतिरहनु पर्दैन।
अहिले त बोकिदिने मान्छे छ नि त, त्यही भएर। खै यता हेर्नु त, अहिले भरे उयोमा हाल्नुपर्छ क्या अगाडि थम्बनेलमा।
लु
हेत्तेरिका सिधा हुनु नि के बाङ्गेको। खै यता हेर्नु त लु, चाहिँ यो थम्बनेलको लागि हो,
फुन्चुङलाई चाहिँ देखाइदिए।
भाषा पनि
यसो भरे अगाडि थम्बनेलमा राख्नुको लागि चाहिँ।
कता हुनुहुन्छ? ए खाली हुनुहुन्छ नि, यहाँ माथि आउनु नि, हामी माथि बिहेमा जानु पर्यो भने।
अनि यहाँ टेम्पूलाई फोन गर्दैछ, हामी चाहिँ टेम्पूमा जानुपर्ने भयो। माथि छ नि त, ऊ त्यहाँ माथि हो जानुपर्ने चाहिँ बेमा।
जानुहुन्छ निशान डाँडा?
अनि त्यही भएर नानीसँग अलिक गाह्रो हुन्छ भनेर चाहिँ टेम्पूमा जान आँटेको।
अन्त निशान डाँडा जानुहुन्छ?
अहिले त रुको रुको गर्दै थियो, झन् बोक्दा त मान्दैछ त्यहाँ। बोक्ने मान्छे त तनातन छ नि, छनु गिजा मात्रै देखिन्छ त तेरो त नि।
हो खै रुमाल बोकेन।
उल्लु खै
फेरि गर्दा नानी।
गिजा मात्र हो लु, अगाडि माथिको त दुईवटा दाँत र गिजा मात्र भयो। ल ल ल ल ल, तेरो आइको लुगा फोहोर पारिदिन्छस् होला।
ए
त्यो झोला नानी कहाँ भयो यस्तो बोक्नु, अब ब्याग बोक्नु नि गाउँघरमा लाजै हुने, अब झोला बोकेको यस्तै।
ल ल हाँस उठ्यो फेरि।
अब चिसो चाहिँ माथिबाट लानुपर्ने हुन्छ।
हाँस्दै छोरो हाँस्दै।
ए अगाडि हो,
म अगाडि
ठिक परेको छ कि छैन। ल साथीहरू लाग्यो, हामी चाहिँ अब ओहो ओह्रालो जानुपर्छ त।
माथि आँसुहरूको फर्म छेउमा चाहिँ तान्दैन होला, त्यहाँ चाहिँ अलिकति म्यारा म्यारा
अब चाहिँ हल्लिएर के आउँदैन राम्रो भिडियो, अहिले फेरि म गर्छु। ल साथीहरू हामी चाहिँ टेम्पूमा आएको, त्यहाँ टेम्पूले नतानेर उत्रेको। खोइ फुपू भदाले पनि तान्नै सकेन रहेछ टेम्पूले, फेरि बिजोग भयो त। अनि त्यही भएर यहाँ हामी सबैजना उत्रेको, एउटा टेम्पूमा 5जना आएको, फुलचुङसँग 6जना, तान्नै सकेन त हौ।
त्यहाँ चाहिँ भाँसियो होला क्या त्यहाँ उसमा चाहिँ।
अनि त्यही भएर हिँड्दा त धेरै भए 25 मिनट त लाग्थ्यो होला होइन, हिँड्दा 25 मिनटमा पुगिन्थ्यो होला। अब सुविधा खोज्ने हुँदा यस्तै हो। यहाँ अलिक निकै उकालै छ नि त, त्यही भएर तान्नु गाह्रै हुन्छ।
टेम्पो आउँछ मैले
आमामा होइन धुलो, ओ पाउडर नलाइकन आयो भनेर होला पाउडर उडिसक्यो।
समय त हो।
खोला यस्तो भइसक्यो, पहिले यो कति सानो खोला थियो, अहिले त यस्तो भइसकेको छ हाम्रो गाउँको खोला यस्तो छ।
यहाँ त कटाउनु पाउँछ नि। जानु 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 पारी आउँछ।
अनि यो माथि जानु आँटेको,
पुऱ्याउने नि कहाँ पारी त्यही अड्केला। जानु जानु पारी आउँछ।
त्यहाँ चाहिँ फुपू भदाइ मात्र छ, टेम्पूले तानेन र यहाँ हिँड्दैछन् गाईचेहरू।
के छ त्यहाँबाट त बाटो
अब हिँड्नु पर्ने भयो। यहाँ धुलो थोरै छैन फेरि उस्तै। देवरको बिहे खान जानु पनि साह्रै पऱ्यो।
त्यसको बिहारले
यतिको बाटो त राम्रो छ नि, अस्ति डोजरले बनाएको, तर त्यहाँनिर चाहिँ झन् धेरै हिँडेर नि ग्यार ग्यार भइगएको छ, अनि तान्नै मान्दैन। म चाहिँ अलिकति हिँडेँ स्या स्या भइहाल्छ फेरि, के भएको
मोटो भएको
यस्तो छ बाटो चाहिँ। यो त सधैँ देखिराख्नु भएको बाटो नै हो। अनि बाटो चाहिँ यस्तै छ, त्यही माथि टेम्पूले कहाँ तान्नु त नि यस्तो बाटोमा। टेम्पूदेखि चाहिँ भिडियो गर्दा पनि हल्लिएर आउँछ, त्यही भएर भिडियो गर्नुको लागि त हिँड्दै सजिलो हो।
सब छैन हौ, बिग्रेर अस्ति आएको पनि सबै भुइँ
सुविधा खोज्दा यस्तै हुन्छ हो साथीहरू। अहिलेको जमानामा हिँड्न मानिँदैन, टेम्पूमा जानु खोज्दा पनि टेम्पूले नतानेको अवस्था यस्तो छैन। कस्तो राम्रो देखेको आकाश निलो।
तान्छ अब।
यस्तो छन्। यसलाई त आज के को हाँस उठेको छ, हाँसेको हाँसै गर्छ, मजा लागिरहेछ
रमाइलो भइरहेको
उता कालोमा फेरि तान्दैन।
फुलचुङ्गेलाई।
उता माथि। ए
ल है साथीहरू, स्यास्या र फ्याफ्या हुँदै
यहाँ चिल।
ल ल ल लु काका,
खाए बेला बेला गएकोमा त उतै बस्छ।
ल ल साथीहरू हामी चाहिँ आइपुगिसकेको। अनि यहीँनिर नै हो टेम्पू चाहिँ, यहाँदेखि यता हो नि त माथि जानुपर्ने, अनि उकालो तान्दैन, अनि त्यही भएर हामी चाहिँ यहीँनिर नै टेम्पू बिसाएको।
पुरानो पुरानै राख्दै होला।
अनि यहाँदेखि उकालो अब अलिकति उकालो हिँड्नुपर्ने हुन्छ। यहाँतिरको हेर्नु न घरहरू कति राम्रो राम्रो छ।
होइन, म एकछिन दोकानमा आउँछु नानी।
अनि यहाँनिर छ स्कुल पनि, यो चाहिँ निशान डाँडाको स्कुल हो, सरकारी स्कुल।
मेरो त कपाल त धुलोले त के भएर
स्कुल लागिरहेको छ स्कुल। अनि अब ऊ यहाँ माथि छ बेघर,
अनि नानी।
ल ल चाहिँ चान्स
बेघर आउनु आँटेको छ। अनि
पैसाले तानेले
टेम्पूले त्यहीँसम्म चाहिँ तान्नु, अलिकति चाहिँ तान्नु सकेन, त्यहाँदेखि त मजाले तानेर ल्याइ पुऱ्यायो।
बुढाले
यहाँ सासु मम्मी हुनुहुन्छ, सासु मम्मीको जेठा दाजुको छोराको बे, मम्मीको भदाइको बे।
पुर्के पुर्के क्या नाति नातिनाको बाजे रूप हेऱ्यो भने भर्खर बिहे गर्ने उमेर आएको छ।
ऊ पर हेर्न जानु भिड, यता भिड कम्ती ठुलो छैन।
कत्रो भिड भन्नु नि।
बेघर आइपुग्नु आँटिसक्यो। अनि लु ला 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 नचिनेको मान्छेहरू पो भेट भएछ त।
होइन, हामी टाढाको मान्छे चाहिँ न, टाढाको मान्छे चाहिँ बिहानै, यो नजिकको मान्छे चाहिँ किन यतिखेर?
अनि नजिकै त झन् ढिलो।
गाडी छुटेकै हो।
कतिखेर आइपुग्नु भएको अघि?
हामी त अघि नै आएको नि, अघि आएर जाने बेला पो भइसक्यो।
ए हामी त भर्खर आइपुगेको नि हौ नानीसँग, यस्तै हो।
ल ल।
ल है, हामी चाहिँ भर्खर आउँदैछौँ।
हामी त खाइसक्यौँ यहाँ।
आमामा, अनि बेघरमा त पुरा अनि कुखुरा किन्नै नपर्ने रहेछ त हौ। बेघरमा त कुखुरा किन्नु नपर्ने रहेछ त गाइस, हेर्नु न कुखुरा फारम रहेछ। देवरहरू जाँगरिलो हुनुहुँदो रहेछ। कुखुरा फारम रहेछ, कुखुरा टन्नै रहेछ। बेघरमा आइपुगेको अवस्था भन्दा ए हामी पनि सानोतिनो हुनु पर्यो नि त हौ। त्यही त बढी भर्खर हामी बेहुला नानी चाहिँ यता। आमामा, कसको नानी? सिर्जना बहिनीको? यो भान्जी त लु है, मार्छ नहोला है ढोकामा मलाई। ल ल आइपुग्यौँ है हामी। ग्याङहरू यता रहेछन्। ए हाम्रो नन्द प्यारीहरू यता यता हुनुहुन्छ, राम्री राम्री। यहाँनिर छ देउरानी बहिनी, अनि बे चाहिँ यहाँ बाहिर बहिनीको हो, देवर र देउरानीको। यहाँ भिडियो गर्नु पो अलिकति ढिलो भयो, चिनाउनु हुँदै थियो, भिडियो गर्नु अलिकति ढिलो भइहाल्यो।
आफूले चाहिँ त्यही होला नाना र नानी त्यही भएर
अघि आउनुभएको थियो देवर र देउरानी चाहिँ अलिकति भिडियो अफ गरिरहेको थियो नि त, त्यही भएर ढिलो भयो। आउने भन्नुभयो टेम्पोमा, अनि बेहुला र बेहुलीले चिनाउँदैछ आफ्नो मान्छेहरू। अनि यो सबैजना यस्तो छ। यतातिर चाहिँ शीतल छ, यतातिर डाँडा पाखा कति रमाइलो देखिरहेको छ। बेहुली नानी हाम्रो बेहुला यता भर्खर आउनुभयो हिँडेर है। होइन माम थियो देखेको, कता गयो? ए हिँडिसकेको? ए कस्तो अँधेरो पो आउँदैछ यता त। ल यहाँ हाम्रो टिमहरू मात्रै छ है यहाँनिर।
भिडियो बनाउनु भ्याएन कि क्या हो?
आमामामा
हेलो गाइस भन्ने भाउजू बस्न।
हाम्रो ग्रुपहरू यहाँनिर बसिरहेको छन्, म चाहिँ यहाँनिर क्याप्चर गर्दैछु। छोरीहरू आङी हुनुहुन्छ। मेरो कुसुम तामाङ तितुङ, कुसुम तामाङ तितुङ छ।
बिउ हो भने अघि तानेर खान्छ नि।
ग्यादरिङहरू यही छन्, उठ्दैनन् यहाँदेखि, बाहिर चाहिँ भिडभाड छन्।
साबुन मुडा ल्याउ ल्याउ यहाँ।
सब्सक्राइब चाहिँ नहानिदिएको? हाँ आमामा त्यस्तो धमाधम छ यहाँतिर लेख्नु। आफ्नो गाउँघरको भिडियो हेरिराख्नुपर्छ, त्यत्तिकै नहेरिकन नै हानिदिने होइन मामा? डबले मामा।
हो त हजुर हो।
यतातिर चाहिँ रहेछ पकाउने गर्ने, भाँडा माझ्ने। खै लेखिसकेको र? ए ल यस्तो छ यहाँनिर चाहिँ सिनहरू कति राम्रो छ। यता पारीतिर पनि गाउँै हो, यता पनि छ गाउँ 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 गाउँ।
साइलीहरू पर गएको छ।
नम्बर सर्दैछ र।
अँ सर।
उज्यालो आयो,
अँधेरो आइरहेछ।
अँधेरो आयो, यतापट्टि
अँ। कलि पुगिरहेको छ।
अँधेरो आयो अरे, भिडियो अब खानुपर्ने हुन्छ। ल साथीहरू, अब खानु थालेको हामीले चाहिँ सेलाउँछ फेरि।
खै माइली नानी
मेरो भिडियो गर्नु लागेको अलिक अँधेरो आयो अरे। आजको बेहुली र बेहुला चाहिँ यहाँ हुन्छ, हाम्रो देवर र देउरानी बहिनी।
बिचमा बस्नु।
बिचमा बस्दिनँ।
भाउजू अनि
अब यहाँ बेहुला बेहुलीसँग फोटो खिच्नु पर्यो, यसो भिडियोमा हाल्नुपर्छ नि त। हो त, हो त, खिच्नु। लु फोटो खिचिसकेको है मैले चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो आसेङ, जेठा आसेङ।
यहाँ बस्नु न, बेहुला मान्छे राजा होइन।
ल ल ल जानु जानु,
ल आउनु।
यहाँ फोटो खिच्ने अरे हो मम्मी पनि। जानु जानु, यहाँ फोटो खिच्नु यहाँ धमाधम हुँदैछन्। एकछिन त गाई हो, एकछिन भयो। यहाँ फोटो खिच्नेको लाइन भर्खर आएको। छिरौँ छिरौँ, ल भयो हाम्रो ग्याङहरू। यहाँ अब खाइपिई गरेपछि चाहिँ जानुपर्ने हुन्छ, यहाँ धेर बस्नु हुँदैन भिड गरेर। यस्तो छ आजको बे चाहिँ अब। ल गाइस, हामी चाहिँ अब खाइपिई गरियो अनि बेहुला बेहुलीसँग फोटो पनि खिच्यो, त्यही भएर अब हिँड्नुपर्ने हुन्छ घरतिर। यहाँनिर यता अगाडि हल्का भिडियो गर्ने अनि जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर अब हल्का यसो गाउँ हेर्नु घुम्नु पर्यो नि त।
डाँडातिर जाने।
खै को अन्त जाने भए जाऊँ, खाएको पचाउँ।
उताबाट बाटो छ उता उतै।
उता उतै।
अँ उता उतै पर तिमीहरूकै बारीतिर बाटो डाँडातिर नि।
ए साँच्चै त्यता घुम्दै जाऊँ न त नि।
ल जाउँ।
अब जाँदा अर्कै बाटो यहाँ घुमेर जानुपर्ने हुन्छ, यसो रमित हेर्दै। अनि यस्तो छ यहाँनिर चाहिँ, यहाँदेखि चाहिँ सिन राम्रो देख्छ। अनि हेर्नु न यहाँतिरको सिन टक्कसँगले। त्यहाँनिर चाहिँ पहिरो गइरहेछ, यो सबै यतातिर चाहिँ बस्ती छ। वाउ, कति राम्रो छ, हरियाली डाँडा काँडा यस्तो छ है साथीहरू। यहाँतिर चाहिँ डाँडाबाट चाहिँ कस्तो राम्रो सिन देख्छ नि त, रमाइलो छ। यतातिर चिसो घाम लागिरहेछ, हावा पानी सबै राम्रो राम्रो। फोटो नखिच्ने हो नि, आउनु आउनु लु, यहाँ त फोटो खिचेर जानुपर्छ अब। यति राम्रो सिनमा यति राम्रो भ्यू देखिरहेछ गाइज, कमेन्ट गरिदिनु होला हाम्रो गाउँ कस्तो लाग्छ। हाम्रो गाउँदेखि चाहिँ यता मासतिर हो, आसिङहरूको गाउँ, हरियाली कति मजाको छ। ल आउनु न त नि यता, यहाँनिर चाहिँ हौ यसमा अब यहाँनिर फोटो खिच्नुपर्ने हुन्छ। ल साथीहरू, हामी पनि यहाँनिर हल्का टिकटक बनाउने भएको, साथीहरूले छोडेर गइसक्यो। यो घारी कहाँ हो? ल हामीले त बाटो बिर्स्यौँ क्या हो।
चप्पल पल्टी जाला फेरि गुड्के लाउँदो।
टिकटक बनाउने चक्करमा हामीलाई कता हो? ला होइन, यता त होइन होला हौ मम्मी, यतै हो रे कि होइन है? बोलाउनु न अलिक। होइन, कति अप्ठ्यारो बाटो हौ लु। अनि यही बाटो हो मरे my lord, के हो नि यस्तो बाटो?
उसको चप्पल टेरा झर्ला नि फेरि।
ओ नानीसँग कसरी हिँड्नु हो,
उयो रोड त छैन।
गाह्रो छ हौ साथीहरू। कस्तो कस्तो बाटो आइयो। अघि आज त टेम्पोमा हराएर आइएको थियो, अहिले त हेर्नु न यहाँ सर्टकट बाटो हिँड्ने भएको यस्तो छ। झन् नानी चाहिँ उसको मामहरूले लगी हिँड्दैछ। अनि यहाँ एक दुईवटा टिकटक बनाउने हुँदा साथीहरूले छोडेर गइसकिसक्यो। यस्तो छ बाटो हेर्नु न। ओ नो नो, कति साह्रो अप्ठ्यारो बाटो नि आमै। लु यो बाटो आइपुग्यो। आमा न त कहाँ गयो गयो भनेको त।
पर्खेर जान्छ होला भनेर पर्खेको नि।
बारी हेर्नु जाने भनेर होला नि।
जाने के हेर्नु होला हौ? ल हिँड्नु नि त मुखमा आएपछि। ल
अब हेर्ने त तिमी पो हेर्ने त अनि आफ्नो सम्पत्ति के
अरू गइसक्यो अन्त।
ए अनि नपर्खेको अनि।
हुँदैछ कसो हुँदैछ।
हेर्ने होला भनेर बसेको अरे।
ए यहाँनिर मेरो थोरै बारी छ, हेर्नुपर्ने भयो गाइज।
ए हेर्नु जाने भनेर पर्खेको, नगएको नि उनीहरू गइसक्यो।
ए पर्खिनु पनि कस्तो नपर्खेको त। अनि यहाँनिर हाम्रो अलिकति छ नि त बारी, अनि त्यही भएर हेर्ने अरे मम्मीले तोरी हेर्नु न कति राम्रो।
तोरी कति मजाले फलेछ,
अनि त्यही भएर पर्खेको अरे, अरू चाहिँ पर्खेन अरे, गइहाल्यो अरे।
झ्याप्प फलेको।
त्यही भएर अनि अलिकति कस्तो के छन् त केही छैन।
त्यो गोमाको नानी अडिए पो त अनि।
अनि यहाँ त खै के छ त अहिले, केही त छैन रहेछ। ए हो साथी, अलिकति भएको मेरो बारी। अनि यहाँ चाहिँ बहिनीहरूले गर्नुहुन्छ नि त। अब म त टाढो छ, त्यही भएर यति उकालो आउनु सकिँदैन। अनि त्यही भएर आएको बेलामा यसो हेरी हेरी जानु पर्यो भनेर पनि निस्केको। यहाँ चाहिँ खै अहिले त के रहेन रहेछ, यस्तो छ। ए तोरी लगाउनु भएको रहेछ कि क्या हो, तोरीहरू काट्नु भएको रहेछ। यस्तो घारी भइरहेको रहेछ। अनि यो झन् छोड्दा झन् घारी हुन्छ नि त। यो तोरीहरू लगाउनु भएको रहेछ अलिकति। अनि यस्तो छ साथीहरू, धेरै छैन। यहाँदेखि चाहिँ अहिलेको मुख बाटोसम्म चाहिँ हो। अनि यताको भ्यू हेर्नु न कस्तो राम्रो हुन्छ नि, डाँडा काँडा कति राम्रो देखिरहेछ, हरियाली। म चाहिँ उकालो हिँडेको अलिकति स्याहाँ स्याहाँ भइहाल्यो। यस्तो छ डाँडा काँडा कति राम्रो। ल साथीहरू यस्तो छ। अनि बारी अब घर जानुपर्ने हुन्छ अब चाहिँ। फाइनली साथीहरू म चाहिँ आइपुगिसकेको घरमा। अनि ठिक्क फुलचुङ पनि सुतिरहेछ मेरो छोरा चाहिँ। अनि त्यहाँबाट अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई चाहिँ कस्तो खालको बिहे रहेछ भनेर सोच्नुहुन्छ भने चाहिँ, अनि मेरो सासू मम्मीको चाहिँ आफ्नै जेठा दाजुको छोराको बिहे हो। अनि हाम्रो जेठा आसेङ चाहिँ यो क्रिस्चियनमा हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो सिम्पलै हो। अनि त्यही पनि अब कस्तो भने अब बिहे त पहिले नै गर्नुभएको हो। अनि अहिले चाहिँ यसो गाउँघरको बोलाएर चाहिँ खुवाउनु भएको नि त। अनि त्यही भएर चाहिँ त्यस्तै छ है। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होला, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ देवरको बिहे खाइयो, बिहे खाएको मात्र ब्लग हुने भयो। अनि त्यही भएर चाहिँ आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै बाई बाई।